बढ्छ क्या, 200 जना हुन्छ, 200 जनाले फलो गर्नुहुन्छ हौ।
अनि यिनीहरू दुईजनालाई हेरेको 3 वर्ष हुन आँट्यो।
सानीले कसलाई चाहिँ स्वागत गर्दैछ हौ? सानी कसलाई स्वागत गरे यार?
त हामीलाई सबै अझै हुन्छ।
हाई आयो भने बाबा सुत्न जाऊ ल, जाऊ तिमी सुत्न। के साह्रो हाई गरेको, हाई कि हाई गर्छ तल बसेर सुत न, किन यहाँ आएको हाई गर्ने? हिम्मत हुँदैन नि माथि आएर बोल्न त, हिम्मत हुनु पर्यो नि।
ए,
जामा लाउने।
त्यो जिरो जिरो
कहाँ छ
मुख चाहिँ नछोड्नु।
दिमाग भएकोहरूसँग के कुरा गर्ने यार? त्यो जिरो दिमागवालाहरूसँग के?
कमेन्टमा भुक्नेहरू मात्र छ यहाँ, हिम्मत कहाँ छ बोल्न आउने? एउटा चु निक्लिँदैन यहाँ आएपछि।
माथि आएपछि कामै हो,
कहाँ कहाँदेखि। अँ,
होइन हजुर, मैले त त्यस्तो केही पनि भनेको थिइनँ, किन यसो गर्नुभएको मलाई थाहा छैन।
उम्, अँ, अनि
अनि एउटाले अनि कसैले यहाँ डिपी लाएर आयो भने रुवाबासी गर्छन् जामा लाउनेहरू, हिम्मत छैन।
नगरेको
तपाईँ के अरे यो रक्षा छेत्री भन्ने तपाईँले चाहिँ त्यस्तो छोरा कसैको पनि नहोस् भनेको, तेरै छोरा चाहिँ कसैको पनि नहोस्, बुझिस्? भित्र पहिले बुझ अनि बाहिर बाहिर मात्रै भनेर नआइज जामा लाउने।
अँ,
त जामा लाउनेले पहिले आफ्नो फ्यामिली सही तरिका गर। तेरो यो कमेन्टले नै तँलाई थाहा हुन्छ कि त कस्तो
माथि आएर मात्र आउनु मिल्छ नि त, किन आउनु?
उम्,
फ्यामिलीबाट बिलङ गर्छस् भनेर।
पहिला सोध्नु न तेरो आमा कोसँग छ भनेर सोध्नु न पहिला हौ दिदी।
तेरो कमेन्ट
नमस्ते दुर्गाजी, welcome.
त डम्फर नवाली भएको भए त, के अरे डम्फर नवाली भएको भए त सही के हो झुट के हो त छुटाउन सक्थिस् नि त। त डम्फरवाली नै हो।
दिदी मैले अघि तपाईँलाई त्यत्रो भनेको होइन,
अब त आफै बुझ, तेरो नाम डम्फरवाली त।
भयो अघि मैले भनेको
ओके ओके, सरी सरी। अनि मैले त डम्फरवाली मात्रै भनेको हो कि, त्यो केही पनि भनेको छैन। त्यो त डम्फरवाली हो नि त त्यो मुलानी त। त्यो मुलाङ्नीले अर्काको लाइफमा आएर अर्काको फ्यामिली मेम्बरमा छिरेर गाली गर्ने के जरुरी छ? त्यो खाते नि साले जामा लाउने।
किन डराएको?
यहाँ सुन, त्यो जामा लाउने त्यो डम्फरवालीले पहिले तेरो घरमा जा कि तेरो छोराछोरी जा, तेरो सासू ससुराकोमा जा, तेरो लोग्नेकोमा जा।
अँ,
डम्फरवाली खाते नि जामा लाउने लफाडीवाली काम छैन। अनि यहाँ आउँछ यो त्यो यो त्यो, त जा न तेरो फ्यामिलीमा गर, त राम्रो गर। सिद्धि भयो भने तैँले अर्कालाई भन्नुपर्ने जरुरी छ त? डम्फरवाली काम छैन खाते नि। हेलो सानी,
गाह्रो छ यार।
सानी म्युट हो भने के त्यो झ्याक्नेहरू जामा लाउनेहरू जामा लाएर बस्न उता उता, दिमाग छैन भने नआऊ तिमीहरू यहाँ, तिमीहरू आउनुपर्ने जरुरी पनि छैन। हामी जति पनि छौँ हामी ठिक छौँ, सब छौँ, राम्रो छौँ। न त जामा लाउनेहरू जस्तो चाहिँ हामी जपाल त्यसलाई चाहिँ गाली गरेको छैन क्या कसैलाई पनि। गएर हेर, हामीले जबसम्म तिमीहरूले नराम्रो भन्दैनौ हामी कसैलाई पनि गाली गर्दैनौँ।
यो लेख
उम्, बेस्ट। ल हेरिन्छ ल टाउको दुख्छ।
ए किन हो, किन हटाएको यार जामा लाउनेहरू डम्फरवाली
दिदी किन तपाईँको आज उयो हो, छुट्टी हो, किन अफ गरेको कमेन्ट चाहिँ अचम्म?
को? त्यही त डम्फरवालीहरूलाई गर्दैन यार, डम्फरवालीहरूसँग।
आज रक्षाबन्धन हो दिदीको छुट्टी।
किन मुख दुखाउनु तपाईँहरू? उनीहरू हात किन दुखाउनु यार, छोडिदिनु न, नभन्नु। अनि उनीहरूसँग तपाईँको फरक रह्यो के दिदी? बिहानभरि त्यत्रो सम्झाएको तपाईँलाई रह्यो भने के गर्नु?
छोडिदिउँ दिदी, छोडिदिउँ। आफ्नो आफ्नो मुख किन दुखाउनु?
ल ओके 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 ल सानी ह्याप्पी रक्षाबन्धन। अनि अल अफ you आइजे जग्गा
happy रक्षाबन्धन,
अँ,
आइजे फ्यामिली जति पनि बोर्डमा हुनुहुन्छ सबैजनालाई
ह्याप्पी रक्षाबन्धन विशाल दादा, विनित दादा, सबैजनालाई ह्याप्पी
हजुर हजुर
ह्याप्पी
रक्षाबन्धन।
हजुर हजुर
रक्षाबन्धन, ह्याप्पी रक्षाबन्धन। रक्षाबन्धनले सबैलाई सद्बुद्धि दिउन्, सही के हो झुट के हो
हजुरलाई पनि एकदम।
म बिजी छु एकछिन।
छुट्याउने शक्ति प्रदान गरून्। हे भगवान, हे रक्षाबन्धन, सबैजनालाई चाहिँ आशीर्वाद अनि सबैको बुद्धि पलाओस्, सद्बुद्धि पलाओस् आज रक्षाबन्धनबाट।
अब लाइभमा बसेर गफ दिएर मात्र पैसा आउँदैन, के गर्नु, काममा जानुपर्छ।
हो नि सानी सिस्टर, हजुरलाई पनि रक्षाबन्धनको धेरै धेरै शुभकामना, आशीर्वाद।
गाह्रो छ। रक्षाबन्धनको धेरै धेरै शुभकामना। एक दिन, एक दिन के एक दिन मेरी
त्यो दिन त अनि सत्यको जित त हुन्छै हुन्छ नि, कहाँ चाहिँ छ र असत्यको जित
अनि
उम्,
भएको अहिलेसम्म?
सानी सत्यको जित एकदमै जित हुन्छ, एकदम सत्य नै हो।
हजुर
यति कुरा चाहिँ हामी विचार गरौँ। अरू भन्ने कुरा त यी डम्फरवाली जामा लाउनेवालीको काम के काम छ त?
ल ल म दिन्छु आज चाहिँ के साह्रो।
हुन्छ हुन्छ, हामी भिडियोमा गएर लाइभ कमेन्ट सेयर सबै गरिहाल्छौँ यार ब्रदर, किन तपाईँलाई टेन्सन यार, हामी त एकदम छौँ त।
उम्।
ए त्यस्तो टेन्सनै छैन।
फोर के?
हामी के अरे हामीले भनेको के अरे हामी भनेको त हामी भाइ बुहारीलाई माया गर्ने हो, हामी माया गरि नै रहन्छौँ, जोसुकै होस् जेसुकै होस् डजन्ट म्याटर। हामीले बुझेको छौँ उनीहरूलाई सत्य के हो झुट के बुझ्छौँ।
मलाई एकछिन नबोलाउनु है, म बिजी छु।
के भात पकाइरहेको कि क्या हो?
हस्।
अनि हामी माया गर्छौँ होइन, माया गरिरहन्छौँ। अनि कुन चाहिँले अघि के यहाँ म अलिकति बिजी थिएँ अनि भ्लग बन्द नपरेन अरे। महोदय महाशय म्याडम वा के अरे महोदय, तपाईँलाई राम्रो लागेन तपाईँ नहेर्नुहोस्, तपाईँलाई के आइज आइज हेर भनेको मेरो मनमा कुनै पनि पाप छैन के, भएको कुरा जति बडाङ सबै भनिदिने हाल्यो, सक्यो।
उम्, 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 त्यही त साफ बोल्नु।
त्यस पछाडि मलाई केही पनि छैन। बाराङ र बुडुङ बोलिदिन्छु। अब त्यही हो, सत्य सबैलाई तितो हुन्छ, असत्य नै मिठो हुन्छ। अब त्यो सत्य तितो हुने मान्छेहरूले पनि चाहिँ मेरो वर्डहरूलाई चाहिँ यसो एक्सेप्ट गर्नु होला, त्यही भन्न चाहन्छु म त।
उम्, त्यही त।
के गर्नु पनि परेन यार, देखिहालिन्छ नि भोलि पर्सि, छोडिदिनु।
त्यही त भनेको मैले त्यो अघि पनि त्यही भनेको छु होइन, जसले जे जे गाडे पनि जे जे जोडेर बोले पनि हेर्नुहोस्, साथीभाइहरू हो, सत्य भनेको चिज चाहिँ सर म्याडमहरू महोदयहरू, सत्य भनेको चिज जहिले पनि सत्य हुन्छ र सत्य कुराहरू चाहिँ तितै हुन्छ अनि सत्य आउनलाई ढिलो पनि हुन्छ। असत्य जस्तो गुटुङटुङ एकैछिनमा आउँदैन होइन। सबैले सबर गरौँ, सबर भएर अगाडि बढौँ, राम्रोसँग गरौँ, राम्रोसँग बसौँ होइन, सबैले एकअर्कालाई मनन गरौँ, त्यही कुरा हो।
उम्,
अनि सबै कुरा हो। आज त मलाई साँच्चै भनेको बिहानको भ्लग हेरेर म त आफैमा यति प्राउड फिल गरेको छु, I was a proud feel एकदम।
एकदम। उम्, एकदम।
त्यो भाइको त्यो सोच, त्यो भाइको वर्ड, त्यो वर्ड बुझ्ने मान्छेलाई नि भाइको वान वर्ड काफी छ के। त्यो जुन भाइले बोलेको छ आज होइन, त्यो वर्ड जो पनि राम्रो सोच विचार भएको मान्छेको लागि भाइको वर्ड काफी छ, एक वर्ड नै काफी छ, सक्यो। त्यही हो। अनि त्यो धेरै बोलिराख्नु पर्ने, उ गरिराख्नु पर्ने जरुरी पनि छैन होइन। अनि सबैले त्यो कुराहरूलाई चाहिँ मनन गरिदिनु होला। राम्रो छ, मलाई त आज एकदमै राम्रो लाग्यो त्यो वर्डहरू जुन बोलेको कुराहरू सही कुरा हो, एकदमै 100% सही कुरा हो। अब त्यो गाली गर्ने फतङ तङ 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 डम्फरवाली डम्फरवालाहरूले गाली गर्ने कुरा त त्यसको थुतुना रोक्न सकिँदैन, के गर्ने त? सही र झुट र भगवान्ले छुटेर हुन्छ। त्यसले मरिहालोस्, यो कुपुत्र मरोस्, तेरै कुपुत्र मर्छन्, तेरै छोराछोरी मर्छन्, तेरै सन्तान मर्छन्, तेरो दिमाग सोच सही छैन।
यति नगाली गर्नु न अरूको छोराछोरीलाई, न न न।
छोड दिदी, यस्तो वर्ड युज नगर्नु।
अनि होइन, अनि कुपुत्र कुपुत्री भन्छ नि त, त्यसकै छोराछोरी कुपुत्र कुपुत्री भन्नु मान्नु त।
भन्नु न त, छोडिदिनु भन्नु।
यस्तो हो दिदी, हामीले भन्नै पर्दैन क्या शब्दले, त्यो पछाडि रिटर्न आउँछ नि, छोडिदिउँ न। यो हामीले वर्ड मुखले उच्चारण गर्नु जरुरी छैन नि हामीले।
Okay okay, no problem.
उम्।
आया हो, गाह्रो छ हो, गाह्रो छ।
दुश्मनको पनि किन नहोस्, छोराछोरीलाई चाहिँ गाली नगर्नु, दुश्मनै किन नहोस्,
जब जब
होइन हो,
किन हाल्न आँटेको हो।
गुराँस दिदी, जब हामी सत्यलाई हामीले साथ दिइरहेको छौँ भने सत्य त सत्य हुन्छ नि त, हामीले बोलेर बताइरहनु पर्दैन यसलाई फलानु होस्
त्यो कुरा त जवाफी फायर हो, ओ लो साथीहरू हो, साथीहरू हो, त्यो कुरा भनेको जवाफी फायर हो।
हजुर
त्यसमा हाम्रो मनमा त्यस्तो केही पनि छैन, हामी चाहिँ कसैलाई त्यो केही भन्दैन।
हजुर हजुर।
उसको छोराछोरी नै हाम्रो छोराछोरी, हाम्रो छोराछोरी उसको छोराछोरी हो। त्यही हो, कुरामा कुरा आउँदा आएको मात्रै हो, तर हामीले मनैदेखि हामीले त्यस्तो गाली गर्दा नि गर्दैनौँ होइन, कसैलाई गर्नु पनि नपरोस्। अनि त्यही हो। अनि राम्रो छ, रमाइलो छ, रमाइलो गरौँ। बल्ल बल्ल पाएको लाइफ हो होइन, आफ्नो लाइफलाई कसरी बिताउन सकिन्छ, कसरी राम्रो गर्न सकिन्छ होइन, कसरी सक्सेस बनाउन सकिन्छ त्योतिर जाउँ। अर्काले के खायो के खाएन र अर्काको सक्सेसप्रति चाहिँ हामी जलेसी नहौँ। जलेसी हुनु भनेको सबैभन्दा खराब पाटो हो। तपाईँले जलेसी भएर त्यसलाई लडाउँछु गिराउँछु भन्दा भन्दै तपाईँ पहिले गिर्नुपर्छ, अनि मात्रै त्यो मान्छे गिर्छ। कोही मान्छेलाई तपाईँले गिराउनु छ भने सबभन्दा पहिले तपाईँ गिर्नुपर्छ, अनि बल्ल त्यो मान्छे गिर्छ। तर तपाईँलाई त्यो तपाईँ नगिरिकन त्यो मान्छे गिर्दैन। तपाईँ नाङ्गो नभइकन अर्कोको मान्छेले तपाईँले नाङ्गो बनाउनै सक्नुहुन्न। त्यसले गर्दाखेरि चाहिँ अर्कालाई नङ्ग्याउने कोसिस पनि नगर्नुहोस्, आफू नाङ्गिने कोसिस पनि नगर्नुहोस् होइन। सबैभन्दा पहिले तपाईँ के हो भन्ने कुरा चिनेर मात्रै नि अर्को दोस्रो व्यक्ति चाहिँ उ गर्छ। त्यही पनि एउटा सत्य उसमा हिँडिराखेको मान्छे, एउटा आफ्नो सत्य कर्म होइन, सत्य कर्म राम्रो कर्म गरेर हिँडिराखेको मान्छे तपाईँले नङ्गाउँदैमा कहिले पनि नङ्गिँदैन र कसैले नङ्ग्याउनु खोजेमा त्यो मान्छे कहिले पनि नाङ्गिँदैन। सत्य भनेको मान्छेले एनालाइसिस गरिराखेको हुन्छ के यो मान्छे कस्तो हो। अब जति पनि भने पनि यही हाम्रो क्लिपकै इक्जाम्पल दिउँ, त्यो क्लिप पहिले क्लिप राखेर अहिले जोडेर गाली गरे पनि त्यो जुन क्लिप बनाउने मान्छेलाई पनि थाहा छ के, त उसले चाहिँ एउटा जलेसीपनले रिसिपीको कारणले डाउन फिल गराउनलाई मात्रै त्यो कुरा उसले गर्न खोजेको हो होइन। र त्यो कुरा त उपरवालाले र बुझ्ने मान्छेहरूले सबै मान्छेले जज गरिरहेका हुन्छन्। अब तपाईँले त्यो गाली खुवाएर त्यो गरेर तपाईँले त्यो लेखेर त्यो अवश्य पनि तपाईँलाई कहिले पनि तपाईँको कर्म नै राम्रो भएन के। तपाईँले राम्रो कर्म गर्नुहुन्छ भन्नु भने मात्रै राम्रो कर्मको फल प्राप्त गर्नुहुन्छ। तपाईँले त्यो एक दुई दिन ए त्यो अर्काको लागि दुःख दिने, अर्कालाई गाली गर्न लगाएर तपाईँ हाँस्नुहुन्छ भने त्यो तपाईँको त्यो क्षणिक हाँसो मात्रै हो, त्यसको पीडा तपाईँले त्योभन्दा डबल भोग्नुपर्ने हुन्छ।
र तपाईँले गरेको कर्मको फल तपाईँले प्राप्त गर्दाखेरि नै अनि थाहा पाउनुहुन्छ कि तपाईँले के बोलिराख्नु भएको छ, के बोलिराख्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ अर्कालाई चाहिँ नभनौँ, अर्कालाई नभनौँ पनि, नगरौँ पनि होइन, सही बाटोमा जाउँ।
गुराँस माता कि जय हो। भयो भयो। गुराँस माता कि जय होस्।
के हो भयो भयो यार।
भयो यार, म काम गर्नु पर्दैन, भात खाना खानु।
कति बजे?
अरे यार
1:40।
मलाई यहाँ लाइभ बसेर करोड करोड पैसा बसेर दिँदैन त, के गर्नु
बोल्न पनि
काम त गर्नै पर्छ है।
दिँदैनन् यार। आज रक्षाबन्धनको दिन, आज रक्षाबन्धनको दिन बोल्न नै दिँदैनन्।
दिदी? भयो कि आज नबोल्नु, आजदेखि नबोल्नु, तपाईँ नबोल्नु। हामी जति बोले पनि मान्छेले सच्चाइ देख्न खोज्दैनन्, अनि समय आउँछ उनीहरूले आफै आँखाले आँखा फुट्ने आँखाले देख्छ अनि मात्र पत्याउँछन्।
के
छोडिदिनु भयो के भयो भयो भयो।
आयो हो, के हो यो यस्तो बोल्नै नपाउनु यार, यो मेरो अधिकार हो बोल्ने।
अब म भात पकाएको त छ, अब त्यसलाई म हिजोकै छ, अब तपाउँछु अनि खान्छु अनि फेरि काममा जान्छु।
भोलिदेखि मलाई लाइभमै नतान्ला भन्ने पिर भइसक्यो यार। मलाई त युट्युबमा टाइप गर्न मेरो मोबाइलले एउटा टाइप गरेर अर्को निक्लेर जान्छ।
तपाईँलाई नतान्ने यार, काम नपाएको काम छ यार, काम गर्न जानुपर्छ।
मेरो त यो
आइडी रियल आइडी बोकेर आउँछ तिमीहरू काम नपाएको भन्नेहरू, काम गर्नुपर्छ यहाँ। तिमीहरू त घरमा बसेर खाएर अनि कुरा गरेर भिडियो बनाएर अरूको छोराछोरीलाई गाली गरेर। म भिडियो त बनाउन मन थिएन, त्यही पनि बनाउन आँटेको। बोल्न त मन थिएन, त्यही पनि बोल। मैले कहिले।